अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, देश शोकाकुल भएको अवस्थामा सम्पूर्ण ती शहीदहरूप्रति र त्यो शोकाकुल परिवारप्रति अत्यन्त धैर्य धारण गर्ने शक्ति भगवान राष्ट्रदेव पशुपतिनाथले दिनुहोस्। साथै घाइतेहरूले सुस्वास्थ्य लाभ प्राप्ति गरी राज्य राष्ट्र बचोस्, विश्वशिर विश्वगुरु नेपाल सधैँभरि कहिले पनि झुक्नु नपरोस्, सधैँ जीवन्त बन्ने शक्ति मिलोस्, यही शुभकामना। सबैलाई स्वागत गर्दछु भविष्य फलमा। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल र यहाँहरूको दैनिकी मङ्गलमय बनोस्। आज महालक्ष्मीको पूजा, जितिया पर्वको निराहारको समय, साथसाथै पितृको आशीर्वाद लिएर समस्त पितृहरूलाई तर्पणादि श्राद्धादि कर्म गर्दै गरेको अवसर छ। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 29 गते आइतबार, तदनुसार सेप्टेम्बर 14 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ यतिखेर। यहाँ लागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, वर्षा ऋतु, सौरेण भाद्रपद मास, चान्द्रेण आश्विन कृष्ण पितृपक्षको आज सप्तमी तिथि 8:44 अहिले प्रातःकालसम्म, उपरान्त अष्टमी तिथि। आज अष्टमी तिथिको श्राद्ध र आज महालक्ष्मीको 16 दिन लामो अष्टमी महालक्ष्मीको व्रत समाप्ति। आज रवि सप्तमी। आज यस्ता उत्तम समयहरू 8:44 बजेसम्म रवि सप्तमी, उपरान्त रहेको छ अष्टमी। नक्षत्रमा रोहिणी नक्षत्र 1:09 दिवाकालसम्म, उपरान्त मृगशिरा नक्षत्र। योगमा वज्रयोग 12:48 सम्म, दिवाकालको 12:48 बजे पछाडि सिद्धियोग, करणमा बवकरण 8:44 बजे प्रातःकालसम्म, उपरान्त बालवकरण। आनन्दादि योगमा धाता योग चन्द्रमा वृष राशिमा मध्य दिउँसो 12 बजे, मध्यराति 12:24 सम्म, उपरान्त सुरु हुँदैछ मिथुन राशिमा चन्द्रमाको भ्रमण। सूर्योदय 5:49 भइसकेको छ भने सूर्यास्त सायं 6:07 हुनेछ। आदरणीय दर्शक महानुभाव, पञ्चाङ्गको पालो सकिएपछि अब पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बारलाई हेर्दा आजको बारको महत्त्व रवि सप्तमी। अब रवि सप्तमी भनेको के हो भने आइतबारका दिन सप्तमी तिथि पर्यो भने रवि सप्तमी महायोग ज्योतिष शास्त्र अनुसार बन्छ। योग भनेको दुईटा कुराहरू जोडिनुलाई योग भनिन्छ। योग फल भन्छौँ हामी, जसरी जोडमा जोडलाई योग गर्नु भन्छ संस्कृतमा। त्यसो हुनाले योगको अर्थ जोडिनु हो। जोडिनुको अर्थ रवि भनेको आइतबार र सप्तमी भनेको तिथि। सप्तमी तिथि जोडिँदा आज रवि सप्तमी महायोग बनेको छ। र आज त्यति मात्र नभएर रवि पुष्य महायोग पनि अब आउने समय नै लगभग लगभग त्यस्तो खालको रवि पुष्य महायोग जस्तै रवि सप्तमीको महत्त्व धेरै ठुलो छ। रवि सप्तमी भनेको के हो भने आइतबारका दिन सप्तमी तिथि पर्दा विशेष किसिमको सातै किसिमका ऊर्जाहरू, सातै चक्रहरू खुलाउन सक्ने शक्ति पनि प्राप्ति हुन्छ भनेर विश्वास गरिन्छ। सातवटा चक्र मूलाधार चक्रदेखि सहस्रार चक्रसम्मका सबै चक्रहरू र सातै जन्मसम्मका दोषहरू, सातै किसिमका चाहिँ मातृदोष, पितृदोष, कुलदोष, देवदोष, ऋषिदोष, मनुष्यदोष, भूमिदोष र गुरुदोष हुन्छन् हाम्रो जीवनमा। र ती सातवटा बारहरू हुन्छन् जम्मा, सातै बारसम्म गरिएका पापहरूलाई पखाल्ने, मनलाई शुद्ध बनाउने दिनको रूपमा रवि सप्तमीको दिनलाई लिइन्छ। यो एउटा ज्योतिष शास्त्रको प्रमाण अनुसार ग्रहको खगोलीय ग्रह गोचरीय प्रभाव र एउटा मान्छेको जीवनमा उन्नति प्रगतिका लागि व्रत बस्ने दिन मानिन्छ। जसले श्राद्ध गर्नुहुन्न भने उहाँहरूले आज रवि सप्तमीका दिन व्रत सुरु गरेर रवि सप्तमीको महाआनन्ददायी व्रतलाई समापन गर्ने र रवि सप्तमीको दिन आज सूर्यलाई अर्घदान गर्ने, सूर्यको पूजा गर्ने गर्न सकिन्छ। आजका दिन राहुकालको समय 4:30 बजेदेखि 6 बजे सायंकालसम्म रहेको छ। होरा चक्रमा सूर्य, रवि, शुक्र, बुध, सोम गर्दै आज हेर्ने हो भने 5 बजेर 49 मिनटदेखि चाहिँ यस प्रकारले ग्रहको प्रभाव 6:49, 7:49, 8:49, 9:49 बजेसम्मको समय अत्यन्त लाभदायी छ ऊर्जाशील ध्यान जप गर्नका लागि। र आज अष्टमी तिथिको श्राद्ध गर्ने दिन पनि हो। आजको बार बेला को बारेमा आज जितिया पर्वको निराहार जस्ता उत्तम समय छन्। अब भने चाड पर्व विशेष। ओम यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो गीताको श्लोकलाई मैले उठाएँ, जहाँ चाहिँ के छ त धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जहाँ जहाँ धर्मको, जहाँ जहाँ चाहिँ विकारहरू विकृतिहरू बढ्छन् त्यसपछि भगवानले एउटा रूप लिनुहुन्छ र आकाशमा खगोलीय पद्धति ग्रहका घुमाइले जीवनमा शुभ अशुभ फल आउँछन्। मानिसका लागि होस्, विश्वका लागि होस्, राष्ट्रका लागि होस्, जतिखेर ती समयहरू आउँछन्। त्यसै गरी अहिलेको समय भनेको पितृपक्ष, पितृहरूको पितृ कार्य कसैले नगरेर कुल र पितृ रिसाएको समय हो यो। सत्य भन्नुपर्दा न कसैले आफ्नो कुल मान्छ, न कसैले आफ्नो पितृलाई मान्छ। अहिलेको समयमा पितृपक्षमा यी घटनाहरू हुनुमा पनि हामीले विचार गर्नु आवश्यक छ। किन त हाम्रा पितृहरूलाई मान्नुपर्छ। पिता बिना, माता बिना, हजुरबुवा बिना, हजुरआमा बिना हाम्रो शरीरै यो रहँदैन। जीवनका अरू कुरा परे जाउन्। यो शरीर भनेको चाहिँ हजुरबा हजुरआमा बुवा आमाको रगतको डल्लो हो, यसमा कुनै दुविधा छैन। त्यसैले आफ्नो अहिलेको समयमा कुलको परम्परा मान्दैनन्। सबभन्दा पहिले आफ्नो कुल र पितृलाई नमानुन्जेल देवतालाई त कहिलेकाहीँ पूजा गरेकै छ, दिनै बत्ती बालेकै छ, दिनै जल चढाएकै छ, उहाँलाई त सम्झिँदा मात्रै पुग्छ। तर यदि कुल र पितृ रिसायो भने संसारमा सबैभन्दा समस्या हुन्छ। यो लेखिएको छ। कहाँ लेखिएको छ भनेदेखि कुल र पितृको जसले श्रद्धा गर्दैन भने पितृदोष भयो भने के हुन्छ त भन्ने कुरा कहाँ लेखिएको छ त भन्दा गरुड पुराणमा लेखिएको छ। त्यसै गरिकन भागवत महापुराणमा लेखिएको छ, देवी भागवत महापुराणमा लेखिएको छ, त्यसै गरी गृहसूत्रहरूमा लेखिएको छ, पारस्कर सूत्रहरूमा लेखिएको छ, मनुस्मृतिमा लेखिएको छ, धर्मसिन्धु निर्णय सिन्धुमा लेखिएको छ। त्यो म जस्तो एउटा मानिस, तपाईँ हामी जस्तो एउटा मानिसले बनाएको होइन, 88,000 ऋषिहरूले रिसर्च गरेर लेखेको कुरा हो यो। जबसम्म हामीले आफ्नो कुल, आफ्नो वंश, आफ्नो परम्परा र आफ्नो पितृलाई मान्दैनौँ, संसार तहस नहस हुन्छ पूर्ण रूपमा। त्यसमाथि अब के बताउँछ भनेदेखि पितृलाई नमान्ने भनेको, पितृलाई श्राद्ध नगर्ने भनेको आफैले आफैलाई नमान्नु हो, आफैले आफैलाई दुःख प्रहार गर्नु हो। किनकि आफ्नो पितृ भनेको चाहिँ बुवा आमाको शरीरै हाम्रो शरीर हो। आमाको जुन चाहिँ डिम्बबाट निक्लिएको, रगतको कणबाट निक्लिएको र बुवाको शुक्रकीटबाट निक्लिएको जीवन यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी, शास्त्रमा लेखेको कुरा बताउँदैछु। यद्दिने रहते बिन्दु, जुन बिन्दु एउटा थोपो, पिताको एउटा जुन चाहिँ शुक्राणु गएर कहाँ त भने यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी, माताको गर्भाशयमा गएर प्रवेश गर्छ, अनि त यो जीवन सुरु भयो। कति त मानिसहरूले पूर्वमा नराम्रा कर्म गरेका कारणले गर्भैबाट नाश भएर जानुपर्छ। हामीले पूर्व जन्ममा थोरै राम्रो कर्म गरेकाले मात्रै यो धरतीमा आउन पाएका हौँ। यसमा चाहिँ कुनै दुविधा छ त? विज्ञानले भनोस् होइन भनोस् त, एक्स र वाई क्रोमोजोम जहाँ चाहिँ माता र पिताको गर्भमा प्रवेश गरेर जन्मिन्छ। धर्मले जे भन्छ त्यही कुरा विज्ञानले भन्ने हो। विज्ञान भनेको धर्मको एउटा विस्तारित प्रयोग गरे प्रयोगात्मक रूप मात्रै हो। त्यसो हुनाले हाम्रो शरीरै भनेको कसको हो त भन्दा बुवा आमाको हो। अब पिता र माताको श्राद्धै गर्दैनौँ, पिता र माताको लागि एक दिन कपाल काट्न सक्दैनौँ हामी, एक दिन उहाँको नाममा एउटा कुनै दान गर्न छोडिसक्यौँ। कुलको नाममा किन चाहियो कुल, किन चाहियो पितृ भनेर हाम्रा चाहिँ भएका सबै सामान लगेर नदीमा बगाइदियौँ। अनि पितृ नरिसाए को रिसाउँछ?
जो शरीर, जसले शरीर दिनुभयो, जसले यो जीवन दिनुभयो भने जीवन पछि पाइएको होइन यो धरती। त्यसो हुनाले त्यसैले के भनिएको छ भने श्रद्धया दियते यति श्राद्धम। त्यो देखाउनलाई श्राद्ध गरेर हुँदैन, श्रद्धा चाहिन्छ। श्रद्धया, श्रद्धापूर्वक जब पितृलाई कसैले कर्म गरेन, कुल पितृ रिसायो भने उसको वंश नाश हुन्छ, हैन, सारा दुःख समस्या आउँछ। यसो हुनाले पितृ भनेको चाहिँ कुल र पितृ चाहिँ सबैभन्दा बढी मान्नुपर्छ। त्यसो हुनाले श्राद्ध रोकेकाहरूले पनि सम्झिनु होला, तिथि थाहा नहुनेले पनि सम्झिनु होला। त्यो श्राद्ध यदि गरिएन भने, पितृ र कुल रिसायो भने आफ्नो वंश, आफ्नो राष्ट्र र हरेक कुरामा समस्या आउँछ। कुल वंश परम्परा भन्छ शास्त्रमा, जुन चाहिँ देश अनुसारको भेष भन्छ, देश अनुसारका चलनहरू हुन्छन्, त्यो गर्ने समय हो। आज अष्टमी तिथिको श्राद्ध, भोलि मातृनवमी। जो आमा हुनुहुन्न भने आमाहरूको नाममा सोह्र श्राद्धमा आफ्ना बुवा हुनुहुन्छ तर आमा हुनुहुन्न भने आमाको नाममा मातृनवमीमा श्राद्ध गर्नुपर्छ। यसै गरी दशमी, एकादशी, 1 गते एकादशी श्राद्ध, द्वादशी 2 गते, 3 गते त्रयोदशी मघा श्राद्ध, 4 गते चतुर्दशी र 5 गते औँसीको श्राद्ध पर्दछ। 6 गते घटस्थापना, औँसीका दिन चाहिँ सम्पूर्ण पितृको कुरा गरिन्छ। यसरी नै श्राद्धका बारेमा चर्चा गरियो। तर कुल र पितृ चाहिँ नमान्ने मानिसको जीवनमा न उन्नति हुन्छ, जति उन्नति भए पनि 10 वर्षमा त्यो सबै नाश भएर जान्छ भनेर लेखिएको शास्त्रको वचन छ। त्यसो हुनाले कुल र पितृलाई नमान्नुजेल यो शरीरलाई नै अपमान, आफैलाई आत्मग्लानि र आफैलाई अपमान हुन्छ भन्ने कुराको जानकारी गराउँदै मातृ पितृ वचनद्वारा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भवको सिद्धान्त अपनाएर अघि बढ्ने पितृको आशीर्वाद मिलोस्। अब चाडपर्वमा आज जितिया महापर्व सँगसँगै 16 दिन लामो महालक्ष्मी व्रतको 2082 साल आज भदौ महिनाको 29 गतेका दिन व्रत समाप्ति छ। अब यसपछि के छ त? अब अर्को रवि सप्तमी महाव्रत छ, आज गोरखकाली पूजा छ भनेदेखि आज जितिया महापर्वको हिजो चाहिँ नुहाए धुवाए गरेर आज पारायण निराहार बसेर भोलिका दिन पारायण गरी 2082 साल यसपालि भदौ महिनाको 30 गते सोमबारका दिन जितिया पर्व जीवत पुत्रिका व्रत जित महानको विशेष किसिमले पूजा हुन्छ। यसमा चाहिँ विशेष गरी सत्यवती र सत्यवानको महिमाहरू छन्। त्यहाँ चाहिँ उसै गरिकन जब जित महान पुत्र चाहिँ जीवित भएर आएको कथा छ, त्यो धेरै लामो कथा छ, हामीले सुनेका पनि छौँ। एउटा के कुरा हो भने जितिया पर्व मनाउनु भनेको आफ्नो माताको लागि, आफ्नो पिताको लागि, आफ्नो पुत्रको लागि र परिवारका लागि जसरी चाहिँ यो जित महानले चाहिँ संसारमा चाहिँ उत्सव मनाउन सके, जसरी चाहिँ जित महानले एउटा उज्जवल पुत्र बन्न सके, त्यस्तै राम्रा सन्तान हुन्, परिवार सुखी होस् भन्नका लागि जितिया पर्व तराईमा विशेष गरेर अनि अहिले संसारभरि नै मनाइन्छ। र तराईका घर घरमा यतिखेर दीप प्रज्वलन गरेर पूजा गरेर आफ्ना आफ्ना ज्वाइँहरू, छोरीहरू, चेलीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू बगिया चाहिँ त्यसै गरी अनेक किसिमका परिकार बनाएर अनेक किसिमका गीतहरू आफ्ना आफ्ना संस्कारहरू संस्कृतिहरूमा रमाउँदै रमाउँदै अब भोलिका दिनसम्म चाडपर्व मनाउँदै हुनुहुन्छ। र त्यसै गरिकन अहिले संसारभरि सोह्र श्राद्ध चलेको छ र अहिलेलाई महालक्ष्मीको व्रत छ। अब यसै गरी हेर्ने हो भने भदौ महिनाको 31 गते मङ्गलबार दशमी तिथिको श्राद्ध छ भने यसै गरी हेर्ने हो भने अब असोज 1 गतेलाई के भनिन्छ? आश्विन सङ्क्रान्ति भनिन्छ, असोज सङ्क्रान्ति भनिन्छ। त्यही दिन चाहिँ के छ त भने विश्वकर्मा पूजा हुन्छ, हैन? सारा गाडीहरू, इन्जिनहरू, औजारहरूको पूजा हुन्छ। त्यसै दिन चाहिँ वास्तु दिवस पनि पर्छ। वास्तुशास्त्रको सुरु भएको दिन असोज 1 गते हो भन्ने विश्वासले धरती बनाउँदाखेरि ब्रह्माले सबैभन्दा पहिले असोज 1 गते यो धरती बनाउनु भएको थियो भन्ने विश्वास पनि गरेर वास्तु पुरुषको पूजा हुन्छ। वास्तु भनेको विश्व ब्रह्माण्ड बनाउने ब्रह्माको पूजा हुन्छ, विश्वकर्माको पूजा हुन्छ, मयको पूजा हुन्छ, वास्तुका शास्त्रहरूको पूजा हुन्छ र आफ्नो घर परिवारमा वास्तु दोष निवारण होस् भनेर वन्दना गरिन्छ। यसै दिन चाहिँ विश्वकर्मा सारा गाडीहरू, औजारहरू, इन्जिनहरूको पूजा पनि गर्ने चलन छ भने त्यही दिन 1 गते नै यसपालि इन्दिरा एकादशी व्रत पनि परेको छ भने त्यही दिनै एकादशी श्राद्ध पनि परेको छ। अब वास्तुको बारेमा, हामीहरू विश्वकर्मा पूजाको बारेमा बताइरहनु पर्दैन, सबैलाई लगभग थाहै छ। अब 2 गतेका दिन हेर्ने हो भने द्वादशी तिथि पर्छ। द्वादशीका दिन द्वादशी श्राद्ध, द्वादशीमा पारायण गर्ने व्रतको समय आउँछ। 3 गते भनेको शुक्रबार प्रदोष व्रत छ, त्यही दिन चाहिँ त्रयोदशी तिथि श्राद्ध र मघा श्राद्ध पर्दछ। भनेदेखि 4 गतेका दिन के छ त भन्दाखेरि 4 गते चतुर्दशीको श्राद्ध। जति पनि शस्त्रबाट, अस्त्रबाट, बाढीबाट, पहिरोबाट, भूकम्पबाट, अनेक समस्याबाट पीडित हुनुभयो ती पितृहरूको नाममा महालय श्राद्ध सकेर पनि त्यसरी नागले डसेर अथवा अस्त्रले शस्त्रले हतियारले युद्धमा गोली लागेर हरेक समस्या भएर जति पनि दुर्घटना परेर दिवंगत हुनुभयो ती पितृका नाममा विश्वदेव समेत राखेर एकोतिष्ठ विधिले श्राद्ध गर्नुपर्छ। र त्रयोदशी श्राद्ध पनि, चतुर्दशी श्राद्ध पनि त्यही दिन हुन्छ र एकोतिष्ठ विधिले गरिने श्राद्ध त्यो चाहिँ जति पनि संसारमा त्यसरी दुर्घटनामा परेर मृत्यु हुनुभयो उहाँहरूको नाममा यो श्राद्ध गर्ने दिन हो। कहिले त यसपालि भने 2082 साल असोज महिनाको 4 गतेका दिन पर्दछ। 4 गते के त शनिबारका दिन। अब 5 गते आइतबारका दिन भनेको चाहिँ औँसी पर्यो। औँसीका दिन चाहिँ जमराहरू भिजाउन तयारी गर्ने। औँसी तिथि कसैको तिथि थाहा छैन भने तिथि तयारी गरेर पितृका नाममा पुरा आनन्दले जसको तिथि थाहा छैन औँसीका दिनमा जुठो सुतक पर भने पनि औँसीका दिनमा श्राद्ध गर्ने। यस्तो यो चाडपर्व परेको छ। यी चाडपर्व मैले संक्षेपमा थोरै समय भएकाले थोरै संक्षेपमा बसाएँ, यहाँहरूले बुझेर अझै राम्ररी आफ्नो कर्महरू गर्नुहोला। धेरै ठुल्ठुला उत्सवहरू छन् यतिखेर हैन, चन्दननाथको यात्रा, हरिहरका यात्रा जस्ता उत्सवहरू पनि छन्। यो समय एउटा राम्रो समय हो। पितृको पूजा गर्न पाउनु नै सबैभन्दा ठुलो हो। पितृभन्दा ठुलो संसारमा कुलभन्दा ठुलो र पितृभन्दा ठुलो कोही छैन। किन छैन त भन्दाखेरि कुल र पितृ भनेको चाहिँ आफ्नै शरीर हो। यसैले उहाँहरूलाई खुसी राखियो भने आफ्नो शरीर पनि स्वस्थ हुन्छ, घर पनि स्वस्थ हुन्छ, आशीर्वाद पनि मिल्छ। गोत्रन्नु वर्धन्ताम वर्धन्ताम दातारो नाभि वर्धन्ताम वर्धन्ताम वेदा वर्धन्ताम वर्धन्ताम सन्ततिर वर्धन्ताम वृद्ध वर्धन्ताम श्रद्धा चनु मागा बौधेम चनु अस्तु अन्नम चनु बहु भयो अतिथिलयमयी लबध्वम। यसरी यता सत्या आशिष सन्तु प्रतिवचनम, यसरी आशिष दिनुहुन्छ पितृहरूले भन्ने विश्वास मानिन्छ। पितृपक्षसँगै हुँदै गरेका यी सम्पूर्ण विश्वकर्मा पूजा, वास्तु दिवस, इन्दिरा एकादशी पर्वको चाड पर्वमा शुभकामना र आउँदै गरेको 6 गते पर्ने घटस्थापनादेखि नवरात्र बडा दशैंको पनि शुभकामना। जति दिवंगत हुनुभएका ती पितृहरूको, जति शहीदहरू हुनुहुन्छ, जति बाढी भूकम्पमा पर्नुभएको ती सबै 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 पितृले हामीलाई आत्मशान्ति भई उहाँहरूको मोक्ष गति प्राप्ति भई हामीलाई आशीर्वाद दिनुहोस्। जितिया पर्वको जित महान जस्तै सन्तति बन्ने शक्ति भगवानले दिनुहोस् भन्दै महालक्ष्मीले सबैलाई सुखी निरोगी बनाइदिनुहोस् भन्ने कामना व्यक्त गर्दै अब भने पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आकाशमा आज ग्रहहरू कसरी घुम्दै होलान् त भन्दा आकाशमा ग्रहहरूको अवस्था हेर्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई सिंह राशिमा भइरहेको छ, 1 गतेदेखि कन्या राशिमा हुनेछ। चन्द्रमाको भ्रमण अहिलेलाई वृष राशिमा भइरहेको छ। मंगल ग्रहको भ्रमण हिजोदेखि मंगल ग्रहले 6:07 जाँदा कन्या राशिबाट तुला राशिमा भ्रमण गरेको अवस्था छ। यसै गरिकन राहुको भ्रमणलाई हेर्दा राहु ग्रहको भ्रमण अहिलेलाई कहाँ त भने कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बृहस्पतिको भ्रमण मिथुन राशिमा भइरहेको अवस्था छ। शनि ग्रहको भ्रमणलाई हेर्दा मीन राशिमा भ्रमण भइरहेको अवस्था छ। बुध ग्रहको भ्रमणलाई हेर्दा बुध ग्रह सिंह राशिमा भ्रमण गरिरहेको अवस्था छ भने बुधले आजका दिन, बुधले भोलिका दिन चाहिँ कहाँ त 30 गते कन्या राशिमा भ्रमण गर्दै गरेको अवस्था आउँछ। भोलि दिउँसो 12:10 बुधको भ्रमण छ। आज कसको त शुक्रको भ्रमण सिंह राशिमा कर्कट राशिबाट हुँदैछ। 5:24 भइसकेको छ, अघि बिहानको 5:24 भइसकेको छ। ल हेर्नुहोस्, यसरी ग्रह घुमाउने अहिले ग्रह परिवर्तन छ। कहिलेसम्म? 1 गतेसम्म लगातार। त्यसो हुनाले गर्दा अब यो समयमा धेरै सावधानी हुनुपर्छ। अझै पनि विश्वभरि विविध किसिमका चाहिँ चहल पहलहरू, द्वन्द्वहरू, समस्याहरू आइरहन सक्छन्। यो हुनाले यसरी चाहिँ ग्रहको घुमाइ चलिरहेको छ। केतुको भ्रमण अहिले कहाँ छ त भन्दाखेरि केतु ग्रहको भ्रमण अहिले चलिरहेको छ सिंह राशिमा। बुधको, केतुको, शुक्रको र सूर्यको यी चारवटा ग्रहहरू अहिले चतुर्सागर योग बनाएर बसेका हुनाले यतिखेरलाई चाहिँ हामीले केही राम्रा काम गर्यौँ भने केही शुभ फल मिल्नेवाला छ। तर पनि ग्रहको अस्थिरताले गर्दा चाहिँ समस्या आइरहन सक्छ। ग्रहको भ्रमण सँगसँगै हामीलाई यस्तै ग्रहका घुमाइले काहीँ उज्यालो छ, काहीँ अँध्यारो छ, काहीँ सुख छ, काहीँ दुःख छ, काहीँ नराम्रो छ, काहीँ राम्रो छ, सबैलाई शुभ फल मिलोस् भन्दै अब पालो 82 साल असोज महिना कस्तो छ त? विश्वमा असोज महिनामा के के हुन्छ? 12वटा राशिलाई राशिफल कस्तो छ? ग्रहहरूको घुमाइ अनुसार के हुन्छ? राशिफलको शुभारम्भ गरौँ। मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, विश्वमा 2082 साल असोज महिनामा के के हुन्छ त? हामीले वर्षमा के हुन्छ, महिनामा के हुन्छ, सातामा राशिफल कस्तो छ, यी सबै कुराहरूको फलादेश गरि नै रहेका छौँ। त्यसमध्ये अहिले 2082 साल श्री साके 1947 सिद्धार्थी नाम संवत्सरको समयमा सूर्य दक्षिणायनको अवस्थामा शरद ऋतु जब चाहिँ वर्षा ऋतु सकिएर शरद ऋतु लाग्दै गर्दा, भाद्र महिना सकिएर असोज महिना लाग्दै गर्दा, त्यसै गरिकन ऋतुको पनि परिवर्तन छ। अब 1 गते असोज 1 गतेदेखि के हुन्छ? शरद ऋतुको सुरु हुन्छ है। कति बजेदेखि चाहिँ सूर्यले चाहिँ भ्रमण गर्ने असोज 1 गते बुधबारका दिन कति बजे भने 29 घडी 42 पला जाँदा साँझको 5 बजेर 43 मिनट जाँदाखेरि सूर्यले सिंह राशिबाट कन्या राशिमा प्रवेश गरेपछि अश्विनी नाम गरेको नक्षत्रको छेउमा सूर्यको गति हुँदा आकाशमण्डलमा चाहिँ जब असोज भनेको कन्या राशिमा सूर्यको प्रवेश हुन्छ अनि आश्विन महिना कन्या सङ्क्रान्ति, आश्विन सङ्क्रान्ति, असोज सङ्क्रान्ति सुरु हुन्छ। यसरी सुरु हुँदैछ। बालव करण परेको छ भने परिध योग पनि परेको छ त्यस दिन। अब रह्यो, अब यो समयमा हेर्दाखेरि अब ग्रहराज सूर्यदेवको भ्रमण, नामै ग्रहराज, ग्रहका राजा सूर्य ग्रहाणाम पति भन्छ शास्त्रले। त्यो बेलामा अब कस्तो छ त भने अश्विनी नाम गरेको नक्षत्र परेको छ। अब यसमा चाहिँ अश्विनी नाम गरेको नक्षत्रको नजिकै हुने सूर्य, त्यसो हुनाले अब त्यस दिनलाई नक्षत्र हेर्ने हो भनेदेखि चाहिँ कुन नक्षत्र पर्छ त भन्दाखेरि अब हेर्ने हो भने यस प्रकारले गर्दाखेरि आश्विन कृष्ण पक्षको जुन एकादशी तिथिका दिन चाहिँ परेको छ तिष्य नाम गरेको नक्षत्र, बुध पुष्य योग पनि पर्छ त्यस दिन। बुधबार तिष्य नक्षत्र, गुरु पुष्य रवि पुष्य जस्तै बुध पुष्य एउटा सामान्य योगले केही राम्रो सामान्य विद्वानहरूको चाहिँ राम्रो मत आउँछ विश्वमा। विद्वानहरूले चाहिँ राम्रो खालको सल्लाह दिन्छन् है। अब विश्वभरि अब महिनाभरिमा विद्वानको सल्लाह मानो भने धेरै राम्रो हुन्छ। त्यो पनि विद्वानहरूले चाहिँ विद्या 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 सर्वत्र पूज्यते, अब विद्याको पूज्य हुने बेला आउँदैछ। अब कस्तो छ त अर्को ऋतु चाहिँ अब तपाईँको शरद ऋतु लाग्दै गर्दाखेरि ऋतु परिवर्तन हुँदा अब रुगा, मर्की, खोकी, चिसो हैन, विविध किसिमका चाहिँ समस्या, महामारीहरू जस्ता रोग व्याधिहरू पनि केही न केही जसरी भदौ महिनामा आउँछ भनिएको थियो, कतै कतै झाउहरू हरेक किसिमका समस्या आए त्यस्तै गरिकन आउँछ। सचेत हुनु पर्यो। अब खानपानमा सबैभन्दा सचेत हुनुपर्नेछ। असोज महिनामा अब लाग्नुभन्दा अगाडि 4-5 दिन अघिदेखि नै मानिसलाई ग्रसित तुल्याएको छ, रोगले ग्रसित तुल्याउने समय आएको हुनाले सबैभन्दा पहिले खानपान सुधार्नु पर्यो। नराम्रा भोजन, नराम्रो चिज, त्यसै गरिकन बाहिरका कुराहरूलाई त्यागेर अत्यन्त शुद्ध भएर आहारको शुद्धि गरेन भने रोग व्याधि र त्यत्तिकै पनि जति नै शुद्धि गर्दा पनि सामान्य रोग व्याधिहरूले छुनेवाला छ। त्यसो हुनाले सचेत हुनु पर्यो। अब दोस्रो के छ त भनेदेखि त्यसै गरिकन हेर्दाखेरि नक्षत्र चाहिँ को अवस्था हेर्दाखेरि व्यापारहरूमा केही किसिमको अलिकति राम्रो पहल कदमी भने असोज महिनाको 7 गतेदेखि उता चाहिँ केही राम्रो हुन्छ। असोज 7 गतेसम्म चाहिँ व्यापारहरूमा त्यति राम्रो अवस्था देखिँदैन। यसै गरी समय चाहिँ कस्तो पर्यो त भने साँझमा सूर्यनारायण भगवानले चाहिँ प्रवेश गर्ने भएकाले ग्रहराजको प्रवेश हुनाले अलिकति मानिसहरूको अझै पनि द्वन्द्वात्मक सम्बन्ध, मानसिक द्वन्द्व, अझै राजनीतिक द्वन्द्व, सीमा सीमाका विवादहरू, त्यसै गरिकन विविध किसिमका चाहिँ अप्ठ्याराहरू, विश्वमा चाहिँ दुर्घटनाहरू, विश्वमा समस्याहरू, विश्वमा चाहिँ अब यो भूक्षयको कुराहरू, भूकम्पका कुराहरू, सामान्य पानीका कुराहरू, वर्षाका कुराहरू, उपद्रवकारी समयहरू आउँछन् है, त्यो पनि समस्या छ। अब यसै गरी वस्त्रहरू अत्यन्त वस्त्र लाउने वस्त्रको चाहिँ व्यापारमा चाहिँ सबभन्दा महँगी सुरु हुन्छ, त्यसलाई नियन्त्रण गर्नपट्टि लाग्नुपर्ने हुन्छ। त्यसै गरी अब हतियारहरूको चाहिँ एकदम हतियारहरूको र हत्याहरूको चाहिँ मानिसहरूमा हतियारको प्रयोग बढी हुन्छ। त्यसैले हतियार नियन्त्रण गर्न, शस्त्र अस्त्र नियन्त्रण गर्न मानिसले लाग्नुपर्छ, नभए विश्वमा नै हतियार बोक्ने मानिसहरूको बढी भिड र हतियारको चाहिँ अणुहरूको, परमाणुहरूको, बमहरूको चाहिँ एक किसिमको चाहिँ बारुदहरूको चाहिँ मानिस विश्वमा एक किसिमको तहलका यो असोज महिनामा त्यस्तो समय आउँदैछ।
त्यसैगरी अब चाँदीको सुनको भावमा चाहिँ अत्यन्त वृद्धि भएर जाने समय आउँदैछ। त्यति मात्र नभएर यी आसनहरू सुत्ने, पकाउने, खाने भाँडाकुँडाहरूको चाहिँ सामग्रीको पनि वृद्धि, धातुको पनि वृद्धि हुनेछ। यसरी चन्दनहरूको, श्रृङ्गारका सामग्रीहरूको वृद्धि हुने समय छ। भोग्यावस्था, मानिस अत्यन्त शौखिन, कामै नगर्ने, एकदम अल्छे, एकदम आलस्यले सताएका, सामान्य रोगले व्याधिले सताउनेवाला समय भएकाले स्फूर्त, शारीरिक स्फूर्त, मानसिक स्फूर्त हुनुपर्ने समय आउँदैछ। यति मात्र नभएर पश्चिमका 14 गते बुध उदाउनाले केही शुभ फल आउँछ भनेदेखि यसै गरिकन चन्द्रमाको मङ्गलबारका दिन चाहिँ चन्द्रमाको उदय परेकाले गर्दा फेरि लगभग लगभग कति त भनेदेखि चन्द्रमाको उदयको समयले पनि अलिक किसिमका द्वन्द्वात्मक समयहरू विश्वमा आउँदैछन्। सीमा सीमाको विवाद हुन्छ भने दक्षिण पश्चिमका देशहरूमा ठुल्ठुला द्वन्द्व सुरु हुँदैछन् भने उत्तर र पूर्वका देशहरूमा पनि सीमाको र एक आपसी राजनैतिक द्वन्द्व आउने समय छ। यसैले यो महिनामा सबभन्दा खतरा दिनहरू भनेका 1 गते, 2 गते, 3 गते, 9 गते, 16 गते, 23 गते, 24 गते, 27 गते र 30 गते चाहिँ सबभन्दा खतरा दिनहरू छन् 2082 सालको असोज महिनामा। र यो महिनामा पद्मनाभ भगवान र ईशा नाम गरेकी भगवतीको पूजा गरेर ध्यान गरेछ, साधना गरेछ, कुललाई पितृलाई आफ्नो वंश परम्परा अनुसार मानेछ, सारा ध्यान जप गरेछ, ग्रहको शान्ति गरेछ, भोजनको शुद्धि गरेछ भने केही शुभ फल मिल्ला। नभए विश्वमा एक किसिमका द्वन्द्वात्मक समयहरू, विद्वान व्यक्ति र धर्मको प्रवृत्ति चाहिँ बढ्छ, तर अरू कुराहरूमा चाहिँ समस्या नै समस्या छ। त्योबाट हटाउन यसरी ध्यान जप गर्नुपर्छ भन्ने जानकारी गराएँ भने अब 12वटा राशिलाई कस्तो छ त चर्चा गरौँ। यो 2082 साल असोज महिनामा मासिक राशिफल 12वटा राशिहरूको। मेष राशि। मेष राशि हुनेहरूका लागि यो महिनामा लगभग हेर्ने हो भने शुभ फल प्राप्ति नै सूर्य ग्रहको प्रभावबाट देखिन्छ। केही न केही राम्रा योजना, शक्ति बढ्ने, धन सम्पत्तिको प्राप्ति हुने, आर्थिक उन्नति हुने, 6 गते, 16 गते, 26 गते, 12 गते, 4 गते, 14 गतेका दिनहरू राम्रा हुने भने 24 गतेको समय 20 गतेदेखि 24 गतेसम्म चाहिँ अलिक समस्या आउन सक्ने भएकाले ग्रहको प्रभावले सामान्य मन अलिक खिन्न हुने, साना साना रोग व्याधिले छोए जस्तो हुने भएकाले विशेष मङ्गल ग्रहको साधना, गौरी गणेशको साधना गरेर ध्यान गरेर अगाडि बढ्दा मेष राशिलाई यो महिना राम्रै बित्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो समय अत्यन्त फलदायी नै हो। पूर्वार्ध अत्यन्त फलदायी हुन्छ यो महिनामा। 3 गते, 13 गते, 23 गतेका समय अत्यन्त फलदायी हुन्छन् भनेदेखि लगभग लगभग धन सम्पत्ति आर्थिक उन्नतिका क्षेत्रमा सफलता मिल्छ भने आफैले आफ्नै मनमा यो गर्न सक्दिनँ होला भन्ने भय चिन्ता चाहिँ सूर्यको प्रभावले गर्दा, पञ्चम भावमा सूर्यको दृष्टिले गर्दा, पञ्चम भावमा सूर्यको भ्रमणले गर्दा अलिक दुविधा समस्या आउन सक्छ। सूर्यको उपासना गरेर सूर्यलाई जल चढाउने गर्दाखेरि धेरै राम्रो फल मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि असोज महिना कस्तो छ त? असोज महिनामा मिथुन राशि हुनेहरूका लागि लगभग धेरै राम्रा योजनाहरू प्राप्ति हुनेछन्। धन खर्च हुँदा पनि राम्रा कार्यमा खर्च हुनेछ, आर्थिक उन्नति हुनेछ, व्यापारको वृद्धि हुनेछ। तर पनि मान सम्मान धनलाई वृद्धि गराउनलाई, स्थिर गराउनका लागि अलिकति कठिनाइ आउनेछ। त्यसैले मिथुन राशिले इष्टदेवको पूजा गरी विशेष ध्यान जप र मौन बसेर मौन साधना गर्ने, बिहान मौन, बेलुका मौन, 15 मिनट 20 मिनट मौन भगवानको साधना गरेर उपासना गरे मात्र केही फल मिल्छ। नभए मिथुन राशिलाई मध्यम मात्रै यो महिना रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2082 सालको असोज महिनामा धेरै राम्रो फल मिल्नेछ। धन सम्पत्ति, व्यापार व्यवसाय, उद्योग, त्यसमाथि पनि कृषि, त्यसैमाथि खाद्यान्नका विषयहरू राम्रो हुनेछ। धन सम्पत्ति, आर्थिक व्यवस्था, वित्तीय वाणिज्य विषयको अध्ययनहरू पनि राम्रो भएर जाने हुँदा लगभग लगभग राम्रो समय यो महिनामा देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2082 सालको असोज महिना ग्रहको प्रभाव अनुसार कस्तो छ त भन्दाखेरि लगभग धर्म कर्ममा मन जाने, खर्च हुँदा राम्रा कार्यहरूमा खर्च हुने, वस्त्रहरूमा, लत्ता कपडा, स्टेसनरीहरूमा, शिक्षाका क्षेत्रहरूमा गहन ढङ्गले चाहिँ अघि बढ्न सक्ने शक्ति आउनेछ। बौद्धिक विषयमा चर्चा परिचर्चा हुनेछ। धनधान्यमा भने थोरै आर्थिक समयमा साझेदारी व्यवसाय नगरेकै राम्रो हुन्छ। साझेदारी व्यवसाय गरिरहेको भन्दा अरू गर्नलाई नयाँ योजना नबनाएकै राम्रो हुन्छ। सिंह राशिका लागि मध्यम खालको समय रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2082 सालको असोज महिनामा धेरै राम्रो समय आउँदैछ।
आर्थिक उन्नति हुने, व्यापार व्यवसाय बढ्ने, केही किसिमका राम्रा खालका योजना बनाउने अथवा चाहिँ सरकारी नोकरीहरूमा पदोन्नतिको सम्भावना हुने, कुनै मान सम्मान र प्रतिष्ठाको वृद्धि हुने समय छ भने 1 गतेदेखि 11 गतेको समय भने अलिकति मध्यम मात्र रहेकाले सावधानीपूर्वक अगाडि बढेमा कन्या राशिलाई लगभग यो महिना राम्रो रहनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि 2082 सालको असोज महिना कस्तो छ त भन्दा असोज महिनामा लगभग धन सम्पत्ति अर्थव्यवस्थामा 1 गते, 10 गते, 20 गते, 11 गते, 21 गतेसम्मका समय धेरै राम्रा छन्। पूर्वार्धमा 12 गते, 24 गते र त्यसैगरी 22 गतेको समयमा भने अलिकति सावधानी अपनाउनु पर्नेछ। तुला राशिका लागि अर्थव्यवस्था अथवा धन सम्पत्ति अथवा सुख, परिवारको सुख, मान सम्मानको सुख, आर्थिक सुखहरू जस्ता मिल्नेछन् भने मनमा अलिकति खिन्नता हुने हुनाले इष्टदेवको गुरुको वन्दना गरी अघि बढ्दा शुभ फल मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि 2082 साल असोज महिनामा ग्रहको भ्रमणले लगभग राम्रै फलहरू मिल्नेछन्। 9 गतेसम्म धेरै राम्रो छ भने 9 देखि 19 गतेसम्मको समय अलिकति समस्याग्रस्त रहनेछ। त्यसैले साना साना कुराहरूमा, खानपानमा, व्यवहारमा विचार पुर्याउनु पर्छ भने त्योभन्दा बाहेकको समय लगभग धेरै राम्रो समय देखिन्छ। धेरै राम्रा समयहरू वृश्चिक राशिका लागि आउनेछन्। धनुराशि। धनुराशि उनीहरूका लागि 2082 सालको असोज महिनामा राम्रो समय छ। कर्ममा सफलता लगभग 20 गतेसम्म धेरै राम्रा योजना बन्नेछन्। बीचमा 8 गते, 18 गते र 28 गते यी 3 दिन भने सबभन्दा अलि सावधानपूर्वक अपनाउनु पर्छ भनेदेखि 21 गतेदेखि 28 गतेसम्मको समयमा केही कष्टहरू, बाधाहरू आउन सक्छन्। त्योभन्दा अगाडि लगभग धनुराशिका लागि नयाँ योजना, नयाँ कार्य, नयाँ विचार र नयाँ विमर्शका साथमा अघि बढ्न सक्ने शक्ति जुट्नेछ। मकर राशि। 2082 सालको असोज महिनामा मकर राशिका लागि हेर्दाखेरि लगभग राम्रो समय छ। लगभग 1 गते, 7 गते, 17 गते, 27 गतेसम्मको समय नै राम्रो छ। महिलालाई पुरुष र पुरुषलाई महिला मित्रको सहयोग मिल्नेछ। आर्थिक उन्नति, व्यापार व्यवसाय फस्टाउनेछ। धन सम्पत्ति, श्रृङ्गारका विषय आमा, हजुरआमा, फुपू, दिदी, काकी, सानीमा, गुरु आमाको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्दा झन् शुभ फल मिल्नेछ। मकर राशिलाई 9 गतेसम्म भने मलिन अलि चिन्तित देखिन सकिन्छ। त्यसमा विशेष गरी विशिष्ट व्यक्तिको सल्लाह लिएर अघि बढ्दा राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2082 साल असोज महिना कस्तो छ त? कुम्भ राशि हुनेहरूका लागि असोज महिनामा हेर्दाखेरि ग्रहको प्रभाव मध्यम मात्र देखिएको छ। त्यसैले गर्दाखेरि धेरै राम्रा योजना नभए पनि कृषिसँग सम्बन्धित, हरियालीसँग सम्बन्धित, लेखनसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, श्रृङ्गारसँग सम्बन्धित विषयहरू, नृत्यसँग सम्बन्धित विषयहरू चाहिँ राम्रा हुनेछन्। त्योभन्दा बाहेक अरू समयहरूमा 8 गतेसम्म अलिक कष्टै देखिन्छ। 8 गतेदेखि उता आएर केही राम्रा शुभ फलहरू 6 गतेदेखि नै राम्रो फल मिल्न थाल्छ भने 8 गतेसम्म मध्यम मात्र फल भएकाले 8 गतेदेखि उता मात्र आफ्ना योजनाहरू राम्रा सफल बनेर जाने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2082 सालको असोज महिना धेरै राम्रो छ। लगभग कुनै नयाँ ठाउँमा यात्राहरू गर्न सकिने, कुनै नयाँ योजनाहरू बन्ने, कुनै किसिमका आर्थिक व्यापारिक समस्याहरूबाट पार पाउन सकिने। लगभग 5 गतेसम्मको समयमा चाहिँ अलिक सङ्कट आउँदैछ भने 5 गतेदेखि उता 15 र 25 गतेको समय अलिक खराब छ भने त्योभन्दा बाहेकको समयमा धेरै राम्रा समयहरू, यात्रा भए, पर्वता जुन तीर्थयात्राहरू भए, आफन्तसँगको भेटघाटहरू भए, केही न केही यस्ता राम्रा राम्रा कार्यहरूमा मन जाएर विशेष गरी साझेदारी व्यवसाय र मित्रको सहयोगले साथ सहयोग पुग्ने देखिन्छ। सम्पूर्ण 12वटा राशिका राशिफलमा 2082 साल असोज महिना कस्तो छ भन्ने बारेमा चर्चा गर्यौं। समग्रमा राशिफल एउटा सम्पूर्ण राशिहरूको चाहिँ एउटा आकलन रूप हो। यसमा चाहिँ ग्रह दशा दोष कष्ट बाधा शान्ति होस्, कसैलाई दुःख नहोस्, सबैलाई शुभ होस् भन्ने कामना व्यक्त गर्दछु। र ग्रहको फलले जस्तो सुकै अशुभ भए पनि राम्रो भोजन, राम्रो विचार र राम्रो चिन्तन गरी ग्रहको शान्ति गर्ने विधि अपनाएर अघि बढ्यो भने अशुभलाई पनि शुभ हुन्छ। तर शुभ छ भनेर केही नगरी बस्यो, भोजनको शुद्धि पनि नगर्यो र नराम्रा कुराहरू मात्रै मनमा खेलायो, नराम्रो काममा मात्रै लाग्यो भने त्यसलाई शुभ हुँदैन भनेर शास्त्रले लेखेको छ। त्यसैले राम्ररी शुभ फल सोच्ने, शुभ कर्म गर्दै अघि बढ्नु राम्रो छ। अब भने यो साप्ताहिक जुन चाहिँ हामी राशिफल, मासिक राशिफल, वार्षिक राशिफल मध्ये यो असोज महिना कस्तो छ, विश्वमा के के हुँदैछ, 12वटा राशिलाई के छ भन्ने जानकारी गरायौँ। अब सिधै फोनिङमा कुरा गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। अब ज्योतिष जिज्ञासा।
नमस्कार दर्शक महानुभाव, संसारमा जताततै अहिले विध्वंसै विध्वंसहरू, नेपालमा पनि उस्तै समस्याहरूको बावजुद पनि हामीले एउटा जे होस् विश्वको शिरमा कतिले बलिदानी दिनुभयो, कतिका अब आमाका काखहरू रित्तिए, कतैका सिउँदोहरू पुछिए, हैन, सङ्कट त आयो नि, तर के गर्ने, जे भए पनि बाँच्नेले त गरेर खानै पर्छ, बाँच्नेले त शोकबाट पर भएर बस्नै पर्छ, दुःखलाई पनि सुखको रूपमा आफूलाई उभ्याउनु परेको छ, संसार हेरेर उभिनु परेको अवस्था छ। घाइतेहरूको अवस्था हेर्दा ती घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभ मिलोस्, जुन चाहिँ अग्निमा दहन भएका हाम्रा सम्पूर्ण संरचनाहरू राष्ट्रका धरोहर हुन्, तिनीहरूको माथि उठाउने शक्ति मिलोस्। खगोलीय त्यस्तै पद्धति थियो, ग्रहको गोचर त्यस्तै थियो, हाम्रो जीवनमा आउने समस्या त्यस्तै थिए। यदि त्यही भाग्यले गर्दा जे थियो त्यो भोगेकै होलाौँ सबैले, सबैका कारणले केही भयो होला भनेर नि चित्त बुझाउनु परेको छ। आज अब ज्योतिष जिज्ञासाको पालो छ। आफ्नो बारेमा संसारका जुनसुकै ठाउँबाट जोडिन पाउनुहुन्छ हामीसँग अहिले 025 588 299 मा। नमस्कार हजुर, नमस्कार।
नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
चितवनबाट अमृत हो।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस् न।
2052 साल।
हजुर।
8 महिना 8 गते।
52 साल 8 महिना 8 गते। समय
समय कतिखेर जन्मेको म? राति 9:45 बजे गुरु।
कहाँ जन्मिनु भयो?
हजुर।
जिल्ला चितवनमै?
होइन, के अरे दमौली।
दमौली तनहुमा। ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार तपाईँको नाम धनुराशिबाट जुर्छ, योबाट नाम जुर्छ, योगेश्वर, योगराज, योगनिधि, योञ्जन, योजक, हरेक नाम जुर्छ। तपाईँ त एकदम भाग्यमानी शक्तिशाली मान्छे हुनुहुन्छ। भन्नुहोस् के सोध्नुहुन्छ मुख्य कुरा? ठिक छ, हेर्दै गर्नुहोला टेलिभिजनमा। यहाँको लागि जीवनमा पहेँलो रङ राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ। जीवनमा बिहिबारका दिन र विशेष गरी चाहिँ सोमबारका दिन साधना गर्नुपर्छ। मङ्गल अरिष्ट छ, मङ्गल अरिष्ट भएकाले विवाहमा आफैले मन पराएर विवाहका योगहरू आउँछन्। त्यसै गरिकन जन्मिँदाका दोष भनेको खासै त्यस्तो केही छैन, राम्रो समयमा जन्मिनु भएको छ। दशाको अवस्था हेर्दा यतिखेरको दशामा यहाँलाई चलिरहेको दशा मङ्गलको दशा छ। मङ्गलको दशाको शान्ति गरिदिनु होला, माङ्गलिक दोषको शान्ति गरिदिनु होला, है, बार्नुपर्ने विधि अपनाउनु होला, राम्रो हुन्छ भन्दै भविष्य उज्जवलका लागि मैले विदा गरेँ। यहाँहरूले पनि आफ्ना ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। अब नेपालमा अहिले जहाँ भए पनि अहिले विध्वंसहरू समस्याहरू भए त्यसबाट अब एउटा किसिमको निकास निक्लेको छ। सबैलाई सुख फल मिलोस् भन्दै कोही हुनुहुन्छ फेरि ज्योतिष जिज्ञासामा? नमस्कार।
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
नुवाकोटबाट राधा तामाङ।
जन्ममिति बताइदिनुहोस् हजुर।
2000 छोराको लागि है।
भन्नुहोस् न।
2060 साल।
हजुर।
असोजको 15 गते।
समय भन्नुहोस्।
समय बिहानको 11 बजे।
कहाँ जन्म भयो होला?
नुवाकोटमै।
ठिक छ, उहाँको नाम पनि यो बाटै जुर्छ। कस्तो अवस्था छ नुवाकोटतिर, काठमाडौँतिर? अब गाडी चल्न थाल्यो नि, अलि राम्रो भयो नि?
अब आजबाट चाहिँ गाउँठाउँमा एउटा दुईटा फटकफटक गाडीहरू आउजाउ हुन्छ कि भन्ने सम्भव छ।
होइन, हुँदैछ। यता पूर्वमा त पुरै गाडीहरू चल्न थाल्यो। अब के के समस्या त भइगयो, जे हुनु भइगयो होइन, ती आत्माको शान्ति, परिवारको चाहिँ शान्ति, घाइतेको शान्ति होइन, त्यही त कामना गर्ने हो, सबैको त्यो राम्रो होस्। अब भन्नुहोस् के सोध्नुहुन्छ त आफ्नो पुत्रको बारेमा? पुत्र पनि जेन्जी समूहकै पर्नुभयो, योद्धा पर्नुभयो, के छ खबर भन्नु न, के सोध्नुहुन्छ?
भविष्यको लागि के हुन्छ, कसो हुन्छ, वेदान्तको लागि कस्तो हुन्छ, पढाइ सम्बन्धीको लागि के छ, अनि व्यापार व्यवसायको लागि कस्तो हुन्छ, अनि आफ्नो ग्रह दशाको लागि अनि बाउआमालाई कतिको के गर्नुहुन्छ?
हजुर हजुर, ठिक छ। सबै कुराहरू त एकैचोटि बताउन सकिँदैन होला, तर पनि समग्रमा के छ भने उहाँलाई बिहिबारका दिन र मङ्गलबारका दिन चाहिँ सबभन्दा राम्रो हुन्छ। रातो रङ र पहेँलो रङ सबभन्दा राम्रो हुन्छ उहाँका।
म टिभीमा हेर्छु है।
हुन्छ, रातो र पहेँलो रङ राम्रो हुन्छ। विवाहका लागि उहाँले आफैले मन पराएको कन्याकुमारी उत्तर पूर्वमा देखिन्छ। कन्याकुमारी आफैले मन पराएकोसँग बिहे गर्दाखेरि 21 देखि लिएर 25 वर्षको उमेर बिहाका लागि सबभन्दा राम्रो छ। राहु ग्रह छैटौँमा मङ्गलसँग बसेकाले अलि झगडालु अलि जिद्दी खालको देखिन्छ भने आमासँगको कुराकानीमा मिल्दैन। त्यति मात्रै नभएर अब अर्को के छ त भनेदेखि अब उहाँको स्वास्थ्य सम्बन्धी कुरा गर्नुभयो, भविष्यमा के हुन्छ भन्नुभयो, भविष्यमा प्रविधिसँग र कुनै किसिमका नयाँ योजनाहरूमा अगाडि बढ्ने शक्ति देखिन्छ। त्यसै गरिकन अहिले दशा चलिरहेको के छ त भन्दा अहिले सूर्यको दशा चलिरहेको भएकाले असोज महिनासम्मलाई अलिकति चाहिँ उहाँको सूर्यको साधना र मङ्गलको साधना गरेर अगाडि बढ्नुपर्छ। उहाँले भोजनको शुद्धि गर्दाखेरि बिहिबारका दिन र मङ्गलबारका दिन नराम्रा भोजनहरू त्याग्नुभयो। रातो र चाहिँ विशेष गरिकन चाहिँ पहेँलो रङका वस्त्र लगाउनुभयो। बिहिबारदेखि मङ्गलबारसम्म, मङ्गलबारदेखि बिहिबारसम्म सप्तनक्त भोजनको शान्ति गर्ने, ग्रहको शान्ति गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधिहरू गुरुहरूसँग सल्लाह गरेर लिनुभयो भने भविष्य उज्जवल हुनेछ। यी विधिहरू अपनाउनुहोला, शुभ हुन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर 025 588299 खुल्ला छ भने मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप पनि छ। यही नम्बरमा सम्पर्क गरेर अरू बेला सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न र भेट्न पनि सक्नु नै हुन्छ। प्रविधिमा साथ दिने प्राविधिक मित्र तरुणारायण गच्छदार र सुकृति खतिवडा सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन जीवन सुखी बनोस्, सबैलाई शुभ फल मिलोस्। ओम श्री विश्व शान्ति ओम।